स्वागत छ साथीहरु, आजको यस भिडियोमा फेरि पनि मैले लिएर आइसकेको छु तपाईहरुको माझमा एउटा ब्रान्डेड हैन, जो नेपालमा चाहिँ टप 1 नम्बरमा चाहिँ पर्ने गर्दछ। यो हो छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सी गाइज है। सबैजना साथीहरुले चाहिँ भर्न पाउनुहुन्छ जसले चाहिँ एसएलसी वा एसईई मात्रै पनि पास गर्नु भएको छ, त्यसबाहेकको कुनै पनि अनुभव छैन भने पनि है। त्यो भावनाले के कसरी कहाँ गर्दाखेरि चाहिँ तपाईले फर्म एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यस भिडियोमा चाहिँ पुरा जानकारी पाउनुहुनेछ। त्यो भावनाले लास्टसम्म हेर्नुहोला आजको यो भिडियो है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय मध्य बानेश्वर काठमाडौँबाट चाहिँ प्रकाशित भएको कर्मचारी आवश्यकता भ्याकेन्सी, जसमा चाहिँ फोन नम्बर समेत रहेको छ। फोन नम्बरमा रहेको छ 014595513। यसमा चाहिँ कन्ट्याक्ट गरेर तपाईहरुले चाहिँ विस्तृत रूपमा अझ बुझ्न सक्नुहुन्छ। र यो चाहिँ प्रथम पटक भर्खरै मात्र प्रकाशित भएको 2081 साल 8 को महिना 12 गतेको भ्याकेन्सी हो। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको यस हैन छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ देहाय बमोजिमको कर्मचारी आवश्यकता परेकोले इच्छुक नेपाली नागरिकहरूले चाहिँ योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले 2081 साल 8 को महिना 28 गते भित्रमा चाहिँ तल उल्लेखित गरिएको ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिएको छ। दरखास्तमा के के हाल्नुपर्छ भनेर तपाईहरुले सोध्यो भने चाहिँ आफ्नो बायोडाटा बनाउनुपर्छ। बायोडाटा भनेको सिभी, यदि तपाईलाई थाहा छैन भनेपछि जहाँ चाहिँ प्रिन्टर फोटोकपी हैन त्यो गरिन्छ त्यहाँ गएर सोद्धा पनि हुन्छ र थाहा भएको साथीहरूलाई चाहिँ नो कमेन्ट्स, ओके। त्यसपछि पासपोर्ट साइजको 3वटा फोटो चाहियो। शैक्षिक योग्यता, नागरिकता तथा अन्य तालिमहरू यदि गर्नुभएको छ भनेपछि त्यो तालिमबाट प्राप्त गरेको प्रमाणपत्रहरूको चाहिँ फोटोकपिज, सम्पर्क नम्बर उल्लेख गरी हैन पेश गर्नुपर्ने हुन्छ। सर्टलिस्ट गरिन्छ साथीहरू। सर्टलिस्टमा परेका साथीहरूलाई मात्र लिखित तथा अन्तर्वार्ता परीक्षामा चाहिँ समावेश गरिन्छ। प्राप्त दरखास्तहरू चाहिँ कारण खोली वा नखोली स्वीकृत गर्ने या अस्वीकृत गर्ने सबै अधिकार चाहिँ वित्तीय संस्थामा हुनेछ भनेको छ। र यहाँ विज्ञापन नम्बर देख्न सक्नुहुन्छ साथीहरू, 1 नम्बर रहेको छ। विज्ञापन नम्बर चाहिँ 02/2081-82। पद भनेको सहायक इन्चार्ज प्रबन्धक भनेर रहेको छ। सहायक चतुर्थ तह अनि सङ्ख्या भनेको छ 23 जना। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र भनेको छ वा सो सरहको चाहिँ उत्तीर्ण गरेको भनेको छ है। त्यसको साथसाथै यता देख्न सक्नुहुन्छ अन्यमा के रहेको छ भनेपछि योग्यता है, कर्णाली, कोशी, गण्डकी, सुदूरपश्चिम जिल्ला। यहाँ देख्न सक्नुहुन्छ कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम अन्तर्गतका जिल्लाहरूबाट नागरिकता प्रमाणपत्र लिई सोही प्रदेशको शैक्षिक संस्थाबाट एसएलसी या एसईई प्रमाण वा प्रवीणता प्रमाणपत्र पास गर्नुभएको छ भनेपछि हुनुपर्ने छ भनेको छ हैन। त्यसपछि तपाईले चाहिँ ग्रामीण एवं दुर्गम क्षेत्रमा चाहिँ बसी काम गर्न, यहाँ काग जस्तो देखिया छ, काम गर्न इच्छुक भएको मान्छेले मात्रै गर्नुहोला। यो भनेको एकदम सहर क्षेत्रमा बसेर चाहिँ टक्क काम गर्ने चाहिँ होइन, यो चाहिँ गाउँ गाउँमा गएर काम गर्ने हो। त्यो भावनाले त्यस्तो मान्छेलाई जसलाई त्यो काम गर्न मनपर्छ उहाँहरूले मात्रै जानुहोला, नत्र नसोचेको ठाउँमा गएर काम गर्नु पर्दा मानिसलाई के हुने गर्दछ, दुःख हुने गर्दछ हो त। त्यसपछि हामीले त्यही गीत सुन्नुपर्छ, के सोचेथे जिन्दगीमा के के भयो आज भन्ने जस्तो हुन्छ फेरि है त। ओके ल, त्यसपछि चाहिँ हामीले चाहिँ अन्य थप जानकारीहरू चाहिँ उमेर भनेको तपाईँको 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको अनि महिला उम्मेदवारको हकमा 5 वर्ष अझ थप गरिनेछ। छनौट प्रक्रिया तपाईँको लिखित र इन्टरभ्यू दुइटै हुन्छ। लिखित तथा इन्टरभ्यूको लागि चाहिँ हामीले यस भिडियोमा नियर अबाउट 300 प्लस चाहिँ भिडियोजहरू हालेका छौँ। इक्जाममा के कस्ता क्वेसन्सहरू आउँछन्, पुराना ओल्ड is gold क्वेसनहरू, छिमेक लघुवित्तकै मात्र पनि हामीले चाहिँ क्वेसन्सहरू बनाएर समेत हालेका छौँ है, हेर्नुहोला भिडियोमा गएर। ओके, त यसको चाहिँ फर्म चाहिँ हामीले यसको छिमेक लघुवित्तको वेबसाइट www.chhimekbank.org बाट डाउनलोड गर्न सक्छौँ। यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ भरेर हामीले बुझाउने भनेको कहाँ हो भनेर यहाँ देख्न सक्नुहुन्छ।
1 नम्बर लेखेको छ इटहरी क शाखा सुनसरी, सम्पर्क नम्बर समेत दिएको छ। सम्पर्क नम्बर पनि टिप्नुहोस्, भिडियोलाई पज गर्नुहोस्, रोक्नुहोस् र लेख्नुहोस् नम्बर है, पछि फोन गर्नुहोस्, सोध्नुहोस् के छ त्यसबारेमा भनेर। त्यसपछि पोखरा कास्कीको पनि छ, त्यसपछि बुटवल रूपन्देहीको छ, त्यसै हैन यहाँ छ, त्यसपछि सुर्खेतको नम्बर छ, त्यसै गरी कैलाली गेटा यो चाहिँ सुदूरपश्चिमको लागि छ है। सेवा सुविधा संस्थाको नियमअनुसार हुनेछ। दरखास्त दिन आउने लास्ट डेट भनेको 2081 साल 8 को महिना कति गते 28 गते कार्यालय समयभित्र भनेको छ। र यसमा चाहिँ हामीले 300 रुपियाँ फर्म फी पनि बुझाउनु पर्नेछ परीक्षा दस्तुर भनेर। त्यो दस्तुर चाहिँ हामीले जम्मा गर्ने भनेको छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको खातामा हो। त्यो खाता भनेको यो खाता नम्बर यहाँ दिएको छ र त्यो कुन ब्याङ्क हो भनेपछि प्रभु ब्याङ्क नयाँ बानेश्वर शाखामा हो र त्यही शाखामा गएर भर्नुपर्छ भन्ने छैन, अन्य शाखाबाट पनि हामीले प्रभु ब्याङ्ककोमा बुझाएर चाहिँ त्यसको जो रिसिप्ट पाउँछ त्यसलाई लिएर अनि हाम्रा सबै डकुमेन्टहरू लिएर चाहिँ त्यही शाखाहरूमा चाहिँ गएर एप्लाई गर्नुपर्ने हुन्छ है त। त्यसपछि साथीहरू यसले के के गर्नेछ है, परीक्षा मिति चाहिँ पछि वेबसाइटमा आउनेछ या फेरि हाम्रो युट्युब च्यानलबाट पनि भ्याएसम्म हामी राखिदिनेछौँ है। र नियुक्ति प्रक्रिया भनेको लिखित परीक्षा अन्तर्वार्तामा पास भएका साथीहरूलाई 6 महिना चाहिँ विषयगत तथा वस्तुगत तालिममा चाहिँ समावेश गराइनेछ भनेको छ। 6 महिनासम्म तपाईँको तालिम अवधि रहनेछ। 6 महिनामा चाहिँ न्यूनतम पारिश्रमिकमा तपाईँलाई तालिम दिइनेछ। त्यसपछि 6 महिना पश्चात तपाईँलाई पुनः परीक्षा लिनेछ, फेरि परीक्षा लिनेछ। तपाईँले त्यहाँ के के सिक्नुभयो सिक्नु भएन भन्ने जस्ता कुराहरूको बारेमा परीक्षा लिनेछ। त्यो परीक्षा पास भइसकेपछि अनि बल्ल तपाईँलाई चाहिँ 6 महिनामा चाहिँ परीक्षण कालको लागि फेरि 6 महिनाको चाहिँ नियुक्ति थपिनेछ है त। काम सन्तोषजनक भएमा बल्ल थायी नियुक्ति दिनेछ भनेको छ है। प्रोसेस लामो छ, तर हामीले सही मार्गदर्शक सही बाटोबाट हिँड्यो भने पक्कै पनि हामी जागिर चाहिँ खान सक्छौँ है त। त्यसपछि विदेश संस्थाबाट पढेर लेखेर आएको मान्छेहरूले चाहिँ यहाँ चाहिँ आफ्नो योग्यतालाई चाहिँ के गर्नु पर्यो, इक्विभ्यालेन्ट गर्नुपर्छ, यानि कि बराबर बनाउनु पर्यो भन्ने हो। अनि ट नम्बरमा देख्न सक्नुहुन्छ छनौट लिस्टमा चाहिँ परेका उम्मेदवारहरूलाई चाहिँ वेबसाइटमा राखिनेछ र रीतपूर्वक नआएकालाई रद्द गरिनेछ। कर्मचारी भर्ना प्रक्रिया सम्बन्धी सबै कुराहरू आवश्यक जानकारी हैन लिनलाई चाहिँ अफिसको सम्पर्क नम्बर र मा चाहिँ सम्पर्क गरेर गर्न सक्नुहुन्छ। तपाईँहरूले यसमा चाहिँ फर्म भरिसक्नु भएको छ भनेपछि के कस्ता क्वेसन्सहरू विगतका दिनमा आएका थिए तिनलाई चाहिँ कसरी समाधान गर्ने या सोलुसन गर्ने भन्ने कुरा चाहिँ हामीले यस युट्युब च्यानलमा थुप्रै भिडियोजहरू राखेका छौँ। छिमेकै मात्रै है स्पेसिफिक भिडियोहरू पनि बनाएर राखेका छौँ र आगामी दिनमा बनाउने छौँ भन्दै आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो यो भिडियो हेरेर? राम्रो कमेन्ट गर्न मन लागेको छ भने राम्रो कमेन्ट गर्नुहोस्, होइन तपाईँलाई यो भिडियो बकवास लागेको छ भने गालीले पुरा कमेन्ट भरिदिनुहोस्, जे गाली गर्नु मन छ ओके ओपन छ है ल, या फेरि धन्यवाद दिनु मन छ भने धन्यवाद दिनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। Okay bye.